आजको वचनको शीर्षक छ परमेश्वरको ईच्छा पुरा गरौँ। आमेन। हामी सबैका आफ्ना इच्छा हुन्छन्, आफ्ना चाहना हुन्छन्। सबै चाहना परमेश्वरबाटका होइनन्, सबै चाहना बाइबलबाटका होइनन्, आफ्नै चाहना पनि हुन्छन्। हाम्रो प्राणको छुट्टै चाहना, शरीरको छुट्टै चाहना, है, हाम्रो आफन्तको छुट्टै चाहना, सबको आफ्ना चाहना हुन्छन्। हितोपदेशले भन्छ, हितोपदेश 14:12 कुनै बाटो मानिसको नजरमा ठिकै देखिएला, राम्रै देखिएला, तर अन्तमा मृत्युमा पुर्याउँछ। कोही कोही बाटो इङ्ग्लिसमा सिम्स राइट भन्छन्। सबै गुलियो देखिने चिजहरू साँच्चै जीवनको लागि फाइदाजनक हुँदैनन्। जस्तै चिनी भनौँ, यो चाहिँ के हो? गुलियो विष हो अरे क्या। जति खानुभयो बढी चिनी त्यति तपाईँलाई रोगी बनाउन सक्छ। हेर्दा त गुलियो छ, मिठो छ, त्यस कारणले कतिपल्ट तिता कुरा पनि मिठा हुन्छन्। त्यस कारणले सबै असल कुरा जीवनमा पुर्याउँदैनन्, तर वचनका कुराले सबै असल देखिने है फेरि है। त्यसले गर्दा कुनै बाटो मानिसको नजरमा ठिकै देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। त्यस कारणले आज हाम्रो वचनको शीर्षक के रहेको छ भने परमेश्वरको ईच्छा पुरा कसरी गर्ने त। हामी आफ्ना इच्छा त होला नि, तपाईँका आफ्ना इच्छा तपाईँसँग छ होला केही इच्छाहरू, चाहना होलान्, विभिन्न होलान्, तर परमेश्वरको इच्छा र चाहना हामी पुरा गर्ने भयौँ भने परमेश्वरले हामीलाई बनाएको सार्थक हुन्छ है। अस्ति उहाँले आफ्नो छोरीलाई वकिल बनाउने भन्दै हुनुहुन्थ्यो एकजना, भनौँ मुनाले, त्यो उहाँको इच्छा छोरीको इच्छा मिल्यो। तपाईँ र परमेश्वरको इच्छा मिल्न पर्यो। तपाईँ अर्कै बाटोमा हुनुहुन्छ भने परमेश्वरको बाटोमा आउनु पर्यो। आमेन। त्यस कारणले भजन सङ्ग्रह 143 अध्यायको 10 पद, 143 को 10 पद म पढेर सबैका लागि सुनाइदिन्छु। हालेलुया। कति मिठो वचन यहाँ भन्छ, तपाईँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्। दाउदले भन्छन् है, कस्तो मिठो भजन। दाउदका के चाहना थिएनन् होला? ल, थिए, उसका इच्छा थिए, उसका चाहना थिए, तर उसले भन्छ मेरो चाहना होइन प्रभु, तपाईँकै चाहना। हेर्नुहोस् त, तपाईँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्, अनि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको भलो आत्माले, गुड स्पिरिट, भलो आत्माले, सबै आत्मा भलो हुँदैनन्, सोझो बाटोमा डोर्याउनुहोस् मलाई, भलो आत्माले मलाई डोर्याउनुहोस् र मलाई तपाईँको भय मान्नलाई, तपाईँको इच्छा पुरा गर्न सिकाउनुहोस्। दाउदको बारेमा भन्यो भने त वर्षौँसम्म दाउदको बारेमा वर्णन गरे पनि त्यति धेरै छन्। दाउदले भन्छन् मेरो मुखमा पाले लगाइदिनुहोस् अरे। अब मुखको शक्ति पनि दाउदले बुझेका छन्। प्रभुको लागि भवन बनाउन पाऊँ, उहाँको सुन्दरतालाई हेर्न पाऊँ। हरिण पानीको लागि तिर्खाए जस्तै माथि पहाडमा बस्छ हरिण, हरिण होइन, एकदमै त्यो चाहिँ त्यो कस्तो सन्दर्भमा भनेको भन्दाखेरि इजरायलमा माथि पहाड हुँदो हरिण बस्थे, अनि त्यहाँनिर पहाडबाट तल पानीमा आउनलाई चाहिँ उनीहरूलाई समय लाग्छ, उनीहरू प्यासी हुन्छन्, कस्तो प्यास लागेको हुन्छ, उनीहरू प्याक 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 गर्छन्। त्यस्तो प्रभुको लागि म तृषित छु, जसरी हरिण पानीको लागि प्याक प्याक हुन्छ, तृषित छ, म मेरो परमेश्वरको लागि तृषित छु भनेर त्यता तुलना गर्छ। तपाईँको भवनको ढोके हुन पाऊँ भन्छन्, तपाईँको वचन दिनरात मनन गर्न पाऊँ भन्छन्, राति उठ्छु भन्छन्, सातचोटि आराधना गर्छु भन्छन्। दाउद त महान छन्, तर यहाँनिर भन्छन् तपाईँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्। सबैले भन्नुहोस्, हे प्रभु तपाईँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्, मेरो होइन, तपाईँको इच्छा पुरा होस्। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जब क्रुसमा जाने बेला आयो, बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, क्रुसमा जाने बेला भइसक्यो थियो, तर त्यसरी कोर्रा खानेवालालाई थाहा थियो मलाई कुट्नेवाला छन्, थुक्नेवाला छन्, बेइज्जत गर्नेवाला छन्, नाङ्गो झार बनाउनेवाला छन्, मासु लुच्नेवाला छन्, मेरो अपमान गर्नेवाला छन्, मेरो बेइज्जत हुनेवाला छ, अन्तमा म मर्नेवाला छु, अनि बौरी पनि उठ्नेवाला छ। उहाँलाई थाहा थियो, तर बाटो साह्रै कष्ट थियो। हामी छ्यास कसरी केही भन्यो भने मान्छे बेचैन हुन्छ, दुःख मान्छ, तर कुरा भन्दा गाह्रो छ यो रियल लाइफमा। सोचेको भन्दा हजार गुणा गाह्रो छ। तपाईँले कल्पना गर्न सक्नु नै हुन्न के।
कल्पना गर्न सक्नुहुन्न, त्यो भावनामा आउनै सक्नुहुन्न। तपाईँलाई एकचोट गालामा हान्यो भने 1% पनि फिलिङ हुँदैन, कोर्रा हानेको त फिलिङ आउँदैन। तर यीशुलाई थाहा थियो त म अब पीडा बोक्दैछु, रगत मेरो बाँकी रहने छैन। उहाँको रगत सिद्धिएर के भयो? पानी निस्क्यो। त्यो भने के हो? कति पीडा भयो होला। अनि त्यो बाटो जाँदैछु भनेर उहाँले थाहा थियो। त्यही बेला उहाँले प्रार्थना गर्नुभयो, यो कचौरा हटाइदिनुहोस्, अरू केही उपाय छ भने गर्नुहोस्, यो गाह्रो छ, तर पनि मेरो इच्छा होइन तपाईँको ईच्छा पुरा गर्नुहोस्, तर पनि मेरो इच्छा होइन तपाईँको ईच्छा पुरा गर्नुहोस्। सबैले भन्नुहोस्, बाटो गाह्रो छ, तर पनि मेरो इच्छा होइन तपाईँको ईच्छा पुरा होस्। हेर्नुहोस् त, त्यो कुरा मत्ती 26 अध्यायमा हामी पाउँछौँ। तपाईँले यीशुले बगैँचामा गरेको त्यो प्रार्थना हो। मत्ती 26 अध्यायको तपाईँले 38-39 तिर हामी त्यहाँ पाउँछौँ। पढौँ ल, यो वचन कति मिठो है, प्रभुको वचनले जीवन दिन्छ। 36 देखि 39 सम्म हेऱ्यौँ भने, तब येशू गेतसमनी भन्ने ठाउँमा भनेको त्यो बगैँचा भन्ने ठाउँमा तिनीहरू जानुभयो। चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म अलि पर गएर प्रार्थना गर्छु। म पनि थाकेको छु, निदाउँछु भन्नु भएन। अवस्था गाह्रो थियो। जब गाह्रो अवस्था हुन्छ तब हामी प्रार्थनातिर लाग्नुपर्छ। येशूको अवस्था गाह्रो थियो, त्यो बेलामा येशूले के गर्नुभयो? प्रार्थनातिर ध्यान दिने कुरा गर्नुभयो। आमेन। हाम्रो अवस्था गाह्रो होला नि, त्यति बेला हामी चाहिँ निराश भएर, बेचैन भएर, बैरागी कान्छा, अस्ति एकजना पास्टरले नाम आफ्नो बैरागी कान्छा राखेर छ, बैराग लाग्दैछ मलाई, उराट लाग्दो जिन्दगी भनेर है, जिन्दगीले मलाई कहाँ पुर्यायो भने गीत गाइराखे एकजना पास्टर। भजन गाउनु पर्ने होइन, उराट लाग्दो जिन्दगी। अनि मैले हकारेँ उसलाई, त्यसपछि उसले आफ्नो डायरीमा पुरै उराट लाग्दो, किन बाँचेछु म, किन तुइन अरे, आमाले मलाई किन तुवाइनन् अरे, म गर्भमा भएको बेला कान्लाबाट हाम फाले नि हुन्थ्यो नि आमा, मलाई कष्ट भयो अरे। थुक्क यस्तो लेख्ने कसको जीवनमा छैन र पीडा? अनि जिन्दगी सङ्घर्ष हो। अयुब 7:1 भन्छ, सङ्घर्ष गर न, जित न। अनि येशू त त्यस्तो अवस्थामा जानुभएको छ त हाम्रो गुरु। अनि यहाँ भन्दै हुन्छ येशूले, तिमीहरू पर जाऊ, म यहाँ अलि पर गएर प्रार्थना गर्छु। ल, म प्रार्थनामा समय बिताउनु पर्छ, म प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि 37मा आफूसँग पत्रुस, जब्दियाका दुई छोरा लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। त्यो यस्तो पीडामा जाँदै हुनुहुन्थ्यो, शोकित र व्याकुल। सबैले भन्नु, शोकित र व्याकुल। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकमा मरेतुल्य भएको छ, तिनीहरू मसँग यहीँ बस, म जागा रहो, मसँग बस, जागा रहो। अनि उहाँले अलि पर गएर लम्पसार परी प्रार्थना गर्नुभयो। प्रार्थना घुँडै टेक्नुपर्छ भन्ने छैन, लम्पसार परेर पनि गर्न सक्नुहुन्छ। सबैले भन्नुहोस्, लम्पसार परेर। लम्पसार पर्दाखेरि कस्तो है, आया त्यो फिलिङ कस्तो छ कि है प्रभुलाई। त्यो फिलिङ त अहिले जति म फिलिङमा आउँछु भने पनि गाह्रो छ कि, किनभने त्यो चोट खानेलाई मात्रै थाहा हुन्छ। जेलमा गएको तपाईँले फिलिङ गर्न सक्नुहुन्न, जेलमा रोएको, म टोयलेटमा रोएको तपाईँले चाहिँ यहाँ अहिले फिलिङ गर्न सक्नुहुन्न क्या। अपमान गर्दा कैदीहरूले नि अपमान गर्दाखेरि बाथरुममा गएर रोएको मैले मात्रै त्यो कल्पना गर्छु र त्यो मलाई मात्रै थाहा छ। तपाईँले कल्पना गर्न सक्नुहुन्न र तपाईँ भावनामा आउन सक्नुहुन्न। त्यो दिन मेरो आँखामा दृश्यमा छ, तर येशूलाई त्यो क्रुसमा म झुन्डिँदैछु भन्ने त्यो दृश्य थियो। अनि यहाँ भन्दै हुनुहुन्छ, लम्पसार परी प्रार्थना गर्नुभयो, हे पिता। उहाँले गनगन सनगन केही भन्नु, प्रार्थनामा सिधै भन्दै हुन्छ, लामो चाग्लो छैन, सिधै त्यही विषयमा कुरा गर्नुभयो। हुनसक्छ भने, केही उपाय छ भने यो कचौरा हटोस्, त्यो श्रापित कचौरा उहाँले पुग्दै हुन्। त्यही भएर हामीले आज प्रभु भोज खान्छौँ नि, त्यो आशिषको कचौरा, उहाँले शराबको कचौरा पिउनु भएको छ नि त, हाम्रो पापको कचौरा। अनि उहाँले भन्नुहुन्छ यो कचौरा हटोस्, किनभने श्रापित कचौरा हाम्रो पापको चाहिँ मूल्य चुकाउँदै हुनुहुन्थ्यो। हामी त्यसको फाइदा लिनलाई अहिले खाएको छौँ, फाइदा मात्रै हुने हो, अरू केही पनि। फाइदाको कचौरा, यसलाई आशिषको कचौरा नि भन्छ। पहिलो कोरिन्थी 10:16 भन्छ। के को कचौरा अरे? आशिषको कचौरा। हेर्नुहोस् त, येशूले भन्नु हटोस् भन्नुभयो, किनभने उहाँले श्रापको कचौरा पिउँदै हुनुहुन्थ्यो। यस गाह्रो छ क्या। अनि यहाँ भन्छन्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। अनि त्यसपछि फेरि अलिक चेलाहरूसँग मेरो इच्छा होइन तपाईँको इच्छा। उहाँ कति नम्र हुनुभएको हो के, तरै पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् अरे। येशूले त्यस्तो भन्न सक्नुभयो भने हामीले भन्न नसक्ने। येशूले अर्को ठाउँमा यसरी भन्नुभएको छ, यूहन्नाको पुस्तक 6 अध्यायको 38, यो मलाई मनपर्छ यो खण्ड, 37-38 पढौँ ल। यहाँ यसो लेखेको छ 37, 38, 39, 40 हेऱ्यौँ भने पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन्। ओके, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। प्रभु मलाई बनाउने तपाईँको इच्छा म पुरा गर्न सकौँ, मलाई साथ दिइराख्नु भएको छ तपाईँको इच्छा पुरा गर्न सकौँ। परमेश्वर त धेरै दुखित हुनुहुन्छ होला, धेरैले उहाँको इच्छा पुरा गरेका छैनन्, धेरैले उहाँको इच्छा पुरा गरेका छैनन्। आफ्नो उहाँले हाम्रो लागि बनाएको जुन उद्देश्यका लागि छ त्यही पुरा गऱ्यौँ भने उहाँ खुसी हुनुहुन्छ। हामी भावनामा एउटा कुरा के छ भने, हिजो हामी छलफल गर्दै थियौँ पास्टर सन्तोषसँग, परमेश्वरले संसारका मान्छेप्रति धेरै दयालु हुनुहुन्छ। एक दिन पनि नपुकार्नेलाई उहाँले करोडौँ अरबौँ दिनुभएको छ। उनीहरू आफ्नो काममा इमान्दार भएर, धनी त संसारिक मान्छे पनि छन् तर जीवन छैन। धनी हुनु नै सबथोक हुने भए येशू गाईको गोठमा जन्मिनु हुने थिएन, राजाको महलमा जन्मिनु हुन्थ्यो होला। राजाको छोरोले हुर्दी गर्यो भने स्वर्गको राज्य त्यसरी धन देखाएर, लोभ्याएर, थर्काएर अथवा कुनै पनि तरिकाले प्रभाव पारेर हुँदैन। स्वर्गको राज्य पवित्र आत्माले भरिएर परमेश्वरको वचनमा सुसमाचार सुनेर मान्छे परिवर्तन हुने हो। कि येशू जन्मिन सक्नुहुन्थेन र? महलमा जन्मिन सक्नुहुन्थ्यो नि, हेरोदको महल थियो। यूहन्ना पनि त उजाड स्थानमा प्रचार गरिरह्यो क्या, गोठालाहरूसँग, फाटोफुट्टो मान्छेसँग। अनि त्यहीँ अचम्म प्रकारले उजाड स्थानमा परमेश्वरको वचन बढी आयो, त्यो महलमा आएन त्यति बेलाका मान्छेहरू कहाँ। मलाई त्यो वचनले कस्तो मन छोको, परमेश्वरको वचन उजाड स्थानमा यूहन्ना कहाँ आएर, त्यही बेला हेरोद महलमा थिए, महल कहाँ आउँदै आएन, हेरोद कहाँ डाइरेक्ट आएर उर्दिँदैन, म परमेश्वर हुँ नि, त राजा होस्, म राजाहरूको राजा हुँ, उर्दिँदैन उर्दी भनेर सिधै महलमा प्रभुको वचन आउन पर्ने हो, तर आएन, उजाड स्थानमा आयो। परमेश्वर र हाम्रो तरिका र मानवीय तरिका र संसारिक तरिका र स्वर्गको तरिका फरक छ। अब्राहमका दाजुभाइ धेरै थिए, याद छ? तर अब्राहमका दाजुभाइ फलदायी थिए क्या सबैजना, बच्चा भट्टा भट हुने। तर परमेश्वरले फेरि अब बच्चा नजन्माउने बाँझी सारालाई चुनिदिनु भयो क्या, त्यो बुढो अब्राहमलाई चुनिदिनु भयो। जवान जवान कलकलाउँदा मै हो भन्ने थिए, तर त्यस्तो किनभने कमजोरलाई चलाएर उहाँ महिमित हुन चाहन्छ। थाहा होस् कि यो काम परमेश्वरले बाहेक कसैले गरेको होइन। मेरो जीवनमा केही भएको छ भने यो परमेश्वरले बाहेक कुनै पनि मेरो बुद्धि, मेरो धन, मेरो उपाय, मेरो खुबी, मेरो क्षमतालाई होइन, मात्र उहाँको अनुग्रहले हो मेरो जीवनको कुरा गर्दा। अब साराको जीवन हेर्नुहोस्, टोटली यो त अनुग्रह बाहेक, यो त प्रभु बाहेक अरू को हो र? दाउदको जीवन हेर्नुहोस्, गोठालालाई राजा बनायो, अनि उसले भन्छ म को हो र, म को हो र, कति पद चाहियो म बताइदिन सक्छु। किनभने उहाँ चाहिँ महिमा, मेरो महिमा म अरूलाई दिन्न, म मेरो महिमा अरूलाई दिन्न, परमेश्वर महिमित हुनुपर्छ, हरेक मान्छे चाहिँ आफ्नो ठाउँमा होस्। आमेन। सबैले भन्नुहोस्, मैले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ है। एकचोटि को आएर एकजना दुई चारजना मान्छे आएर येशूलाई थर्काउन लाए, तपाईँलाई त हेरोदले मार्न खोजेको छ, हेरोदले भनेर खबर दियो। येशूले के भन्नुभयो? आज भोलि पर्सि म भूत दबाउने छु, म चङ्गाइ गर्दै हिँड्नेछु, म सुसमाचार प्रचार गर्नेछु, जाओ त्यो स्याललाई गएर भनिदेऊ कि यहाँ हामी डराउनेवाला छैनौँ भनेर। परमेश्वरको इच्छा मैले पुरा गर्नुपर्छ, म के का लागि आएको भनेर, यस्ता स्यालसँग म डराउँदिनँ भनेर हेरोदलाई सिधै येशूले भन्नु, त्यो स्याल भन्नुभयो। राजा हो त, ए राजा न साझा भाइ, स्याल भन्नुभयो येशूले भनेको। आमेन। सबैले भन्नुहोस्, म डराउँदिनँ, तर पिताको इच्छा चाहिँ पुरा गर्नुपर्छ। भोलि उहाँको अगाडि तपाईँ र मैले लेखा दिनुपर्छ, टक टक मरेपछि तपाईँ र म वायु हुने होइन।
विश्वासीहरू त स्वर्गको राज्यमा जान्छन्, टक्क प्रवेश पाउँछन्, नआइजा नआइजा भनिँदैन त्यो, किनभने तपाईँको नाम अलरेडी त्यहाँ स्क्यान गऱ्यो भने मर्कुसको नाम त्यहाँ टक्क देखिन्छ। ओ हो मर्कुस, तपाईँको नाम त जीवनको पुस्तकमा लेखेको छ, आउनुहोस्। अनि तपाईँ येशू भेट्न जानुहुन्छ, स्वर्गदूतहरू कोही स्वागतमा होलान्, अब्राहमले, दाउदले, अब अरू चाहिँ याकुब स्याकुब कोही आ होला, ल जाम त म पितालाई भेटाउँछु, उता येशूलाई भेट गराइदिन्छु। टक्क जाने क्रममा चाहिँ उहाँको अगाडि तपाईँले स्याबास मर्कुस, तिमीले मेरो इच्छा पुरा गर्यौ, स्याबास भन्नु। त्यो कति आनन्द होला यो मुकुट तिम्रो लागि भन्दै गर्दाखेरि। ओ तर चाहिँ तिमीले जे गर्यौ अलि गरेन, ठिकै छ, तिमीले अब आफ्ना छोरछोरी उहाँले दोष त दिनुहुन्न, नरक पठाओ त भन्नुहुन्न, मुक्ति पायो भने पायो पायो, यीशुलाई इन्कारै गर्यो भने मात्रै मुक्ति गुम्ने हो, यीशु चाहिँदैनै भन्यो भने त मुक्ति गुम्ला, तर मुक्ति पायो भने पायो पायो, तर इनाम र आदर र उहाँसँग रहने कुराहरूमा चाहिँ हामी मुकुट त फरक पर्छ पर्छ है हजुर। परमेश्वरले सबैलाई म यिनीहरू सबै मेरो हृदयका टुक्रा हुन् भन्नु भने दाउदलाई मात्रै भन्नुभयो, हृदय त्यस्तै थियो त, प्रभुको लागि भवन नबनाएसम्म केही गर्दिनँ अरे। मेरा परमेश्वरको भवन अस्ति हामी सुन्दै थियौँ है, मेरा परमेश्वरको भवन यति फेमस हुनुपर्छ कि संसारभरि सुनले लिप वरिपरि संसारभरिका मान्छेले थाहा पाउन् कि इजरायलका परमेश्वरको भवन सुनले लिपेको छ भनेर। भवनको बारेमा होइन, हामीले अस्ति पद हेऱ्यौँ होइन घरेलु सङ्गतिमा, मेरा परमेश्वरको भवन त फेमस हुनुपर्छ भन्ने लेखेका छन्। मेरा परमेश्वरको नाउँ दाउदले गोलियत मार्दा के भने, आज म यसलाई टुक्रा टुक्रा मार्छु र आज संसारभरि थाहा हुनेछ कि इजरायलमा बचाउने परमेश्वर हुनुहुँदो रहेछ अरे, क्या थाहा हुनेछ। संसारलाई थाहा गर्ने उनको लक्ष्य थियो। प्रभु पछि अहिले हो भने दाउद प्रचारक खत्रै हुन्थ्यो होला। दाउदको बारेमा दाउदलाई थाहा थिएन म उनको हृदयको, परमेश्वरको हृदयको मान्छे हुँ भन्ने थाहा थिएन। तर अहिले हामीलाई थाहा भयो र स्वर्गमा अहिले थाहा भयो होला। दाउदले धेरैचोटि किन प्रभु किन भनेका छन्, हृदयको मान्छे भयो के भयो भने होइनन्, किन मेरो उत्तर आएन भनेर धेरै तडपेका पनि छन्। रातभरि आँसु पाउँछ, आँसु त पिएको पियै छु भन्छन्, घुटु घुटु। अहिले कफी पिउँछन्, त्यति बेला आँसु पिउँदै दाउदले। हामी पनि पिउँछौँ, कफी पिउनु राम्रै हो, तर दाउदले कफी पिएको घटना छैन, आँसु पिएको चाहिँ छ है। हृदयको मान्छे हो नि त, दुःखको बाटो भयो, हृदयको मान्छे भयो, प्यारो भयो भन्दैमा सुखको बाटो हुन्छ भन्ने छैन, दुःख। अनि एउटा प्रतिज्ञा जहिले पनि याद गर्नुपर्छ, हरेक आशिषको पछाडि सतावट चाहिँ हुन्छ हुन्छ। सतावट आएन भने परमेश्वरबाट आएको आशिष होइन, त्यो शैतानले दिएको हो या आफ्नै प्रयासले ल्याएको हो भने, आफ्नै प्रयास भयो भने सतावट आउन सक्छ, डाहा गर्ने दुई चारजना मान्छे गर्लान्। तर where there is persecution there is something good in there, because परमेश्वरको जहाँ आशिष छ त्यहीँ सतावट आउँछ। आशिष परमेश्वरको भएन भने सताउने कोही हुँदैन। आनन्द, शान्ति, आनन्द त्यहाँ छ है त। ल सबैले भन्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। आमेन। तपाईँका इच्छा धेरै होलान्, तपाईँ प्रभुको लागि इच्छा गर्नु त उहाँले तपाईँको इच्छा त फटाफट पुरा गरिदिनु, उहाँको लागि केही उयो छैन, असम्भव भन्ने कुरै छैन। हिजो हामीले हेर्दै थियौँ के परमेश्वरका लागि केही कुरा असम्भव छ र? छैन। यर्मियाको पुस्तक हामीले हेर्दै थियौँ, के असम्भव छ? छैन। परमेश्वरको लागि केही पनि असम्भव छैन। त्यसकारण तपाईँ र म न डराएर पनि हुँदैन, मान्छेलाई खुसी पारेर हुँदैन, उहाँको इच्छा हामीले पुरा गर्नुपर्छ। वाह, अब इच्छा कसरी पुरा गर्ने होला त? इच्छा जान्ने कसरी होला? के होला त परमेश्वरको इच्छा? अब भन्दै गर्दाखेरि परमेश्वरको इच्छा सबै यहाँ कोरिएको छ। कहाँ लेखेको छ? वचनमा छ, भरममा नपर। अन्त कहीँ अरूको किताब पढेर दुनियाँ दिवाना परमेश्वरको इच्छा पत्ता लगाउन नसोचे हुन्छ, यहीँ छ इच्छा। भजन 119 को 105 मा के लेखेको छ? तपाईँको वचन मेरा गोडाको लागि बत्ती र बाटोको लागि उज्यालो। तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यसले उज्यालो दिन्छ, यसले जीवन दिन्छ। यो बत्ती हो, यो बाटो हो, यो बाटो हो, यो बाटो हो। अब यसमा समय बिताउनु पर्यो भने सबैभन्दा असल समय भनेको यहीँ बिताएको हो, प्रार्थनामा र यसमा बिताएको धेरै राम्रो हो। कहिल्यै पछुताउनु नपर्ने समय। बाइबल मात्रै पढ्नु न, खोलाको किनारमा रोपेको उबर जस्तो हुन्छ क्या नतिजा। केही नमाग्नु बरु धन्यवाद दिनु, बाइबल मात्रै पढ्नु त खाँचो अटोमेटिक आउँछ क्या। यो बाइबल आफैमा शक्ति छ र जिउँदो छ। बाइबल भन्नु न, परमेश्वरको वचन हिब्रू 4:12 अनुसार दुई धारे तरबार भन्दा पनि धारिलो छ। समस्याहरू चट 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 काट्छ, शैतानलाई, बाधा अवरोधलाई यसले गर्छ केही। यस कारणले परमेश्वरको वचन दुई धारे भन्दा तरबार धारिलो छ। अनि उहाँ भन्दै हुनुहुन्छ, तपाईँको वचन मेरो गोडाका निम्ति के हो? बत्ती हो। वचनमा छ, हाम्रो भविष्य वचनमा छ। ठेस नखाने हो भने बत्ती बाल्नुपर्छ। राति हिँड्नेहरू बढी ठेस खान्छन्। अस्ति हामी माथि सारा रात प्रार्थना गर्ने लमजुङ जहाँ गएको थियौँ, जमलुङ जाँदै गर्दाखेरि हामी बाटोमा फेरि चिया खाउँ कफी खाउँ के के गर्दा ढिलो भइगयो, अझ अँध्यारोमा पुग्यो, चिया कफी खान थाल्यो। डाँडामा उक्लेपछि त है चिया खान थाल्यौँ, चिया खाँदा अँध्यारो भइगयो। अँध्यारो हुँदै गर्दाखेरि उहाँ हामीले भन्दै हुन्थ्यो, उहाँले लाइट भएको भए कस्तो राम्रो हुन्थ्यो, मैले लाइट बिर्सेछु, कस्तो गल्ती गरेँ, के बिर्सेँ के बिर्सेँ त ला थियो, लास्टमा लाइट बिर्सेछु भनेर। किनभने त्यो जङ्गलको बाटोमा हिँड्नु पर्दाखेरि लाइट चाहिन्छ। अनि जो जति लोड्छन्, रातमा हिँड्नेहरू लोड्छन्, पाप गर्नेहरू लोड्छन्, अनि जहाँ लाइट हुन्छ त्यहाँ सुरक्षा हुन्छ। अनि तपाईँको वचन मेरो लागि लाइट हो अरे क्या। अर्को भाषामा के भन्छ बत्तीलाई? अर्को भाषामा के भन्छ? लाइट। लाइट, सबैले भन्नु लाइट। लाइट। लाइटै छैन भने तपाईँको घर अँध्यारो छ के। घरमा बाइबल पढ्नुहुन्न भने अँध्यारै अँध्यारो छ। लाइटै बाल्नुहुन्न, बत्ती त जोइन होला, बाइबल त होला, थन्किएको छ भने फुङ बुङ बाइबल बनाउनु भएको छ कि धुलो लागेर फुङ बुङ फु भु फुङ बुङ गरेर क्या यस्तो, त्यस्तो नबनाउनु। त्यस्तो बनायो भने त तपाईँको घर बत्ती त छ तर उज्यालो छैन, लाइट गए जस्तै हो, कुलमान गए जस्तै हो। नेपालमा कुलमान आयो फेरि लाइट आयो भने जस्तै हो। वचन त छ, पढ्दैनौँ, पालन गर्दैनौँ। समय भयो भने हामी टिकटकतिर नाच्न थाल्न। मेरो पनि छ, फलो गर्नु होला, तर मेरो वचन फाल्ने अनि निस्किहाल्ने। म फेरि त्यहाँ बस्यो भने फेरि तान्यो भने झ्याउ हुन्छ नि त। वचन हाल्ने अनि बाहिर निस्किहाल्ने, जय मसी गरिहाल्ने। यसो हेरेको त एक दुई महिना भयो यसो वचन हाल्न थालेको, अन्त 1000 पुगिसकेका छन् फलो गर्नेहरू। तर मैले 5 जनालाई फलो गरेको छु। अनि त्यहाँ दुईवटा अप्सन हुन्छ, एउटा आफ्नो फलो गरेको मान्छे मात्रै आउने, दुईजना वचन आउनेको मात्रै फलो गरेको छु। अन्त निस्क भाइ, वचन जसको आयो त्यसको follow, no otherwise no follow. अनि समय त्यहाँ बिताउँदैन, हाल्यो वचन फाल्यो अनि बाहिर निस्किहाल्ने। यसो संसारमा आउनुभयो, यहीँ बस्या बसे गर्नु गइहाल्नुभयो, पवित्र आत्मा पठायो। टिकटकमा पस्यो, वचन पसाल्यो अनि आफूमाथि गयो, कहाँ बाहिर निस्क्यो भने वचनमा आयो फेरि यता। सबैले भन्नुहोस्, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। उज्यालो, बाटोको निम्ति उज्यालो। हाम्रो बाटो उज्यालो बनाउँछ। उज्यालो बाटोमा हिँड्दा छुट्टै आनन्द आउँछ। गाडी चलाउँदा उज्यालो बाटो छ भने चारैतिर यस्तरी बत्ती दिएको छ, बिचमा हाइवे छ भने कति आनन्द आउँछ। त्यो अँध्यारो जङ्गलको बाटोमा त है कति गाह्रो हुन्छ। अस्ति त धन्नै एउटा गाई नकुल्चेको, गाई छेउमा रहेछ, बाटो घुम्ती, लाइट यस्तो उता गएको मुइकको गाह्रो। त्यस कारणले वचनमा जब हामी समय बिताउँछौँ उहाँको इच्छा थाहा पाउँछौँ हाम्रो लागि के हो त भनेर। अनि दोस्रो छ, अन्य भाषा प्रार्थना गर्दाखेरि हामी उहाँको इच्छामा प्रार्थना गरेका हुन्छौँ र हामी उहाँको ईच्छा पुरा गर्छौँ र हामी पाउँछौँ, इच्छा पाउँछौँ। आमेन। जस्तै एकजना बिरामी आयो, कुष्ठरोगी थियो नि त, मत्ती 8 अध्यायमा आयो, माथिबाट आयो, कताबाट आइसक्यो, येशू डाँडाबाटै आउनु भएको थियो। प्रभु तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् भन्दै थियो। उहाँले भन्नु, उसलाई थाहा रहन्छ इच्छा छ कि छैन, कोही कोहीलाई निको पार्ने कोही कोहीलाई नपार्ने होला, येशू सायद पक्षपात गर्नुहुन्छ होला भन्ने सोच थियो होला क्या उसको। येशूले के गर्नुहुन्छ, पक्षपात गर्नुहुन्छ होला, उहाँले चाहिँ मलाई चाहिँ थाहा छैन, अरूलाई चाहिँ निको पार्ने पक्का हो भनेर तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् भन्दै थियो। अनि येशूले के भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। मत्ती 8:3 त्यसले छ, म इच्छा गर्छु तिमी निको भइजाऊ भनेपछि तपाईँको चङ्गाई उहाँको इच्छा हो। निको हुनु भएन, त्यसो भए कहाँ गडबड छ? दुष्टले रोकेको हो कि केले रोक्यो, कहाँबाट गडबड आयो, के भयो मलाई थाहा छैन। तपाईँको चङ्गाई परमेश्वरको इच्छा हो। अनि तपाईँको उन्नति पनि उहाँको इच्छा हो। किनभने थर्ड जोन 2 मा लेखेको छ, तेस्रो यूहन्ना 2 पदमा, प्रिय मित्र सबै कुरामा तिम्रो भलो भएको म चाहन्छु। चाहना त त्यो रहेछ नि प्रभुको चाहना। प्रभुको आत्माले यूहन्नाद्वारा गायसलाई भन्दै हुनुहुन्छ कि प्रिय मित्र सबै कुरामा तिम्रो भलो होस्। अर्को बाइबलले भन्छ प्रिय मित्र सबै कुरामा तिम्रो उन्नति होस्। पढौँ त त्यो पद, 1 अध्यायको 2 पद। यहाँ भन्छ प्रिय मित्र भनेको गायसलाई भन्दैछन्, कसले? यूहन्नाले। म प्रार्थना गर्छु अथवा इच्छा गर्छु, म तिमीलाई चाहना गर्छु कि सबै कुरामा तिम्रो भलो होस्। येशूको जय होस्, तिमीहरूको भलो होस्, सबै कुरामा तिम्रो। यहीँबाट आएको रहेछ, कुरा बुझ्दा हुन्छ क्या। प्रभुको प्रशंसा गरेर भजन सङ्ग्रहबाट आएको हुनसक्छ। येशूको सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। स्वास्थ्य पनि ठिक है, स्वास्थ्य ठिक रहोस्। र अर्को के, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आत्मिक जीवन पनि ठिक हुनु पर्यो। खालि उन्नति भएर के गर्नु, आत्मिक जीवन ठिक, परमेश्वरसँग सम्बन्ध कस्तो छ, वचन पढाइ कस्तो छ, प्रार्थना गराइ कस्तो छ। अब त्यसमा पनि सबैले भन्नु आत्मिक जीवन ठिक रहोस्। शरीर त त्यसै समाधान भइहाल्छ नि, तपाईँका शारीरिक समस्या ठिक भइहाल्छ, तर आत्मिक जीवन पहिला ठिक हुनु पर्यो। परमेश्वर तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ, तर आशिष दिएर के गर्नु, पछि चाहिँ तपाईँ आफू डेभलप हुनुभएको छैन भने त्यो दुरुपयोग हुन जान्छ। के हुन जान्छ अरे? दुरुपयोग। चलाउन जानेन भने के हुन्छ? दुरुपयोग। म्याच्योर, परिपक्व हुन पर्यो। केमा चलाउने, केमा नचलाउने, कहाँ दिने, कति दिने, परमेश्वरलाई कहाँ राज्य विस्तारको लागि के गर्ने, हाम्रो सोच, प्राण, आत्मा, शरीर परिपक्वतामा बढ्यौँ भने परमेश्वरले हामीलाई भण्डारे स्वरूप दिनुहुन्छ। आमेन। परमेश्वरले मलाई धेरै आशिष दिनुहुन्छ, किन थाहा छ? मैले पनि अरूलाई दिन्छु। आत्मिक जीवन ठिक छ भन्ने म चाहन्छु। ठिक छ, ठिक छ, ठिक छ भने उन्नतिको लागि चिन्ता गर्नु परेन, चङ्गाइको लागि चिन्ता गर्नु परेन। यो उहाँले थपिदिनुहुन्छ। आमेन। स्वास्थ्य ठिक रहोस्। सबैले भन्नुहोस्, तिम्रो स्वास्थ्य, प्राण, आत्मा, शरीर सब ठिक होस्, आत्मिक जीवन ठिक होस्, धार्मिकताको बाटोमा हिँड है। अहिले त धेरैजना, हिजो एउटा किताब पढ्दै थियो, त्यो किताबले त एकदम गाली गर्दै थियो अरूलाई, यस्तै ठाडै गाली गरिरहेको क्या। धेरैजना धार्मिकताको बाटो नहिँडिकन, येशूको बाटो नहिँडिकन, क्रिस्चियन हौँ नभनिकन, यीशुकै नाम चलाइकन यीशुका आशिषहरू तानिरहेका छन्। यीशुको नामको चोरी भयो भन्दै थियो क्या एकजनाले। एकजनाले भन्दै थियो, है मेरो भनाइ होइन, नाम चोरी भयो अरे। किन? नाम उहाँको, आशिष उहाँको, अनि महिमा चाहिँ अन्तै। कस्तो घाटा होइन चाहिँ? हँ? नाम, येशूको नाम चोरी भयो अरे क्या उहाँले भनेको। कोही कोहीले चोरिरहेका छन् भन्दै हुन्थ्यो उहाँले। मैले भने कसरी चोरेछन् त भनेको त उहाँले तलपट्टि लेख्नु भएको थियो, किताबको कुरो है यो। नाम येशूको निकाल्ने, चङ्गाइ ल्याउने, आशिष ल्याउने, खाँचो येशूको नाम जुड्छ नि त। येशूको नाम जसले चलाउन जाने त साँच्चै खतरनाक नाम हो। येशूको नाममा त अन्य जातिले पनि भूत दबाएको हामीले बाइबलमा पाउँछौँ नि त, होइन? मैले पहिला पनि भनिसकेको छु। अनि चलाउने येशूको नाउँ, महिमा पटक्कै नदिने, संसारी चाल, काम येशूले गर्ने, महिमा येशूलाई छैन भनेपछि नाम चोरी भयो नि त। जस्तै उदाहरणको लागि प्रशस्त कटनी मण्डलीमा आएर निको भयो, गएर डाक्टरले निको पार्यो भन्यो भने के होला? मेरो मन दुख्दैन? मेरो मन त दुख्ला नि एक हिसाबले क्या। अब निको पार्ने येशू, हामी ख्रिस्टियनै होइनौँ भन्दाखेरि त येशूको मन के होला अब भन्ने कुरो क्या। तर उहाँले अधिकार दिनुभएको छ, नाम फिर्ता ल्याउनु, मेरो नाममा शक्ति छ चलाऊ भन्नुभएको छ। कोही कोही बाठा भएर चलाइदिइहाले, कोही कोही ख्रिस्टियन पनि चलाउँदैनन् त्यो नाम। येशूको नाम आइज भन्नु न, सब आउँछ क्या। आमेन। येशूको नाम चलाउन जान्नुपर्छ, कोही कोहीले चलाउन जानिसके, तर धार्मिकता र बाटो हिँड्नुपर्छ। यहाँ भन्छ आत्मिक जीवन ठिक हुनु पर्यो, आशिष मात्रै भएर भएन, आत्मिक जीवन ठिक। कि के भनेको त्यो मान्छेले भने ठिकै होला कि नठिक होला? नाम चाहिँ चोरी भयो अरे है, महिमा चाहिँ त्यति भएन अरे भने जस्तो।
नाम चोरेर काम भटाभट भइरहेछ। अनि धार्मिकता, भक्ति, पवित्रता, अनन्त जीवन, रियल कुरो त्यहाँ आएन अरे, आउनुपर्ने कुरा आएन नि त। आमेन। त्यसले गर्दाखेरि कुरा बुझ्नुभयो? ओके, सो एकचोटि भजन सङ्ग्रह 25 मा जानु न, साह्रो मिठो छ एउटा पद। यहाँ यसो लेखेको छ, भजन सङ्ग्रह 25 को 4 पद, 5 पद, 12, 13 र 21 पद हेरौँ है त। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। कति महान प्रार्थना हो यो दाउदको। हे परमप्रभु, तपाईँको बाटो मार्ग मलाई देखाउनुहोस् अनि त्यो मार्गमा बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। अर्को भाषामा भय मान्न सिकाउनुहोस्, उहाँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्। हेर्नुहोस् त, 5 मा हुन्छ, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्। गडबड मार्गमा होइन, सत्यताको मार्गमा मलाई के गर्नुहोस् गरे? डोर्याउनुहोस्। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्। के भनेर सिकाउने? किनकि तपाईँ नै मेरा उद्धार र उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि म तपाईँमा नै मेरो आशा राखेको छु। आमेन। अनि 8 पदले भन्छ, परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसकारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ, उहाँलाई पुकार्नेहरूलाई। 12 पद, परमप्रभुको डर मान्ने मानिस को छ भनेको भय मान्ने, आराधना गर्ने, आदर गर्ने को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। आमेन। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ। बाटोमा हिँडे पो सुख चैनको पानी उहाँले डोर्याउँछु भन्नुभयो त। परमप्रभु हाम्रो गोठालो, हामीलाई केही कुराको अभाव हुँदैन। हेर्नुहोस् त, त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ, त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। आफै नै फेरि हेर्नु, सन्तानले देशमा अधिकार जमाउनेछन्। अनि 14मा परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ, सबैसँग होइन। जो भय मान्छ त्यससँग प्रभुको के छ? घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। 15, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टा पासोबाट छुटाइदिनुहुनेछ, पासोमा पर्नदेखि छुटाउनुहुनेछ। मेरा आँखा सधैँ उहाँतिर छन्, किनभने उहाँले मात्रै मेरा खुट्टाहरू पासोमा पर्नबाट छुटाइदिनुहुनेछ। वचन पढ्दा कति मिठो हुन्छ है, केही बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ। अनि यहाँ भन्छ, अब त्यो पुरै चाहिँ 25 अध्याय दामी छ है, तर मैले 18 भने मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस्, मेरा सबै पापहरू क्षमा गरिदिनुहोस् भनेर उनले पुकारा गरेका छन्। अनि 19मा हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्, मेरो प्राणको रक्षा गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, मैले शर्माउनु नपरोस्, किनकि तपाईँमा शरण परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इमान्दारहरूले, इमान्दारिताले, मेरो इमान्दारिताले मलाई सुरक्षित राखुन् भनेको। आमेन। यहाँनिर भन्छ भय मान्नेहरू को छ, बाटो सिकाउनुहुन्छ, सुख चैनमा दिन बिताउनेछ। अनि विशेष गरेर 4 पदले भन्छ तपाईँको मार्ग मलाई देखाउनुहोस् र बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। उहाँको इच्छा पुरा गर्न मलाई सिकाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। आमेन। त्यो इच्छा। अनि उहाँ चाहिँ मैले अघि भनिहालेँ, उहाँको इच्छामा सुरक्षा छ, उहाँको इच्छामा शान्ति छ, उहाँको इच्छामा आनन्द छ, उहाँको इच्छामा चाहिँ है शान्ति, आनन्द, सुरक्षा, आशिष, अनि उहाँको इच्छामा मुक्ति छ। अनि सबैले उहाँले सबैलाई उहाँले मुक्ति पाएको उहाँ चाहनुहुन्छ। सबैले मुक्ति पाउन् र सबै सत्यको ज्ञानमा आउन्। कोही पनि हाम्रो आफन्त नरक गएको, भाँडिएको, वायु भएको परमेश्वर चाहनुहुन्न। पिचास भएको, नरकको आगोमा तडपेको परमेश्वर चाहनुहुन्न। सबले मुक्ति पाएको उहाँ चाहनुहुन्छ। आमेन। त्यो कुरा हामी पाउँछौँ बाइबलमा। हामीले हेऱ्यौँ भने एक दिन येशूले के भन्नुभयो, बडा कडा, उहाँ एक ठाउँमा वचन बोल्दै हुनुहुन्थ्यो, चेलाहरू आएर भने तपाईँकै आमा र तपाईँका दाजुभाइहरूले बाहिर कुरिराखेका छन्, तपाईँलाई चाहिँ उनीहरूले चाहिँ अभिवादन गर्न खोजिरहेछन्, भेट्न खोजिरहेछन् भन्दाखेरि उहाँले के भन्नुभयो, मेरो आमा बाबु दाजुभाइ दिदीबहिनी को हो? जसले परमेश्वरको ईच्छा पुरा गर्छ, वचन पालन गर्छ, त्यही मेरो भाइ, त्यही मेरी बहिनी, त्यही मेरो आफन्त हो, त्यही मेरो आफन्त हो। को आफन्त? जसले वचन सुन्छ, पालन गर्छ, इच्छा पालन गर्ने उहाँको आफन्त हो। यदि तपाईँ उहाँको इच्छा पालन गर्ने मान्छे हो भने तपाईँ येशूको आफन्त हो। येशूको आफन्तलाई के टेन्सन, के टेन्सन? सम्हाल्नुहुन्छ उहाँले, आफ्नो आफन्तको हेरचाह उहाँले गर्नुहुन्छ। तर वचन, येशूले के भन्नुभयो? हेर प्रकाश 3:20 म ढोकामा ढकढक्याउँछु, कसैले ढोका खोल्यो भने म भित्र आउँछु, त्यससँग बस्छु, त्यससँग खान्छु, त्यससँग कुराकानी गर्छु, त्यसले मसँग खानेछ, त्यसले मेरो कुरा बुझ्नेछ, त्यसले मेरो इच्छा पुरा गर्नेछ। जब हामी उहाँसँग बस्छौँ, उहाँको इच्छा पुरा गर्छौँ। त्यसकारण तपाईँ के का लागि हुनुहुन्छ? उहाँको इच्छा पुरा गर्नुहोस्। हामी महान आज्ञालाई नबिर्सौँ, हामी उहाँको आवाज सुनौँ, हामी त्यही गरौँ उहाँ जे चाहनुहुन्छ। आमेन। उहाँको आवाज सुनेर गऱ्यौँ भने धेरै फाइदा हुन्छ, हाम्रो जीवनमा धेरै आशिष हुनेछ है। उहाँको इच्छा पुरा हामीले गर्नुपर्छ। येशूले के भन्नुभयो? यूहन्ना 17:4 तपाईँको इच्छा पुरा गरेर, तपाईँले गर भनेको काम गरेर मैले पृथ्वीमा तपाईँलाई महिमित पारेको छु। उहाँले गर भनेको काम यदि तपाईँ र मैले गऱ्यौँ भने पृथ्वीमा पनि उहाँ महिमित हुनुहुनेछ, स्वर्गमा त अब हामीलाई उहाँले मुकुट दिने कुरा छँदैछ। आमेन। तपाईँले दिनुभएको काम गरेर, तपाईँले पठाएको काम गरेर, जे कामको लागि मलाई अराउनु भएको थियो त्यो गरेर मैले इमान्दार भएर तपाईँको इच्छा पुरा गरेर तपाईँलाई मैले महिमित पारेको छु है क्या येशूले भन्नुभयो। कम त राम्रो सेन्टेन्स हो त्यो। भोलि येशूको अगाडि जाने बेलामा टक्क ल मर्कुसले, येशू प्रभु तपाईँले मलाई जुन काम भन्नुभएको थियो मैले सबै गरेर आएँ, ल स्याबास भन्नु र होइन, तिमी लोभमा फस्यौ, तिम्रो विश्वासको जहाज डुबायौ, तिमी पापमा फस्यौ, कति गडबड भयो तिम्रो जीवन, मैले सोचे जस्तो भएन, दुःख सुख गरेर ऋण चौपट्टै गरेर एउटा घडेरी किन्यौ, त्यही घडेरी पनि छोडेर आएछौ त। मुकुट दिने विचार थियो तर तिमीले गडबड गर्यौ भन्दा कस्तो नमजा आउला। तर म दायाँ पनि लागिनँ बायाँ पनि लागिनँ, मैले तपाईँको इच्छा पुरा गरेको छु, अनि जे कामको लागि भने स्याबास भनेको कस्तो होला। बालमलाई सुन्नुभएको छ बालमको कथा? बडा बालक भन्ने राजाले भन्यो तपाईँलाई सम्मान गर्नेछौँ, तपाईँलाई हामी इज्जत गर्नेछौँ, तपाईँलाई एकदमै चाहिँ सुन चाँदी दिनेछौँ, आउनुहोस् इजरायललाई श्राप दिनुहोस् भनेर बालक अगमवक्ताले के अरे बालकले बोलाए राजाले बालमलाई। बालमले भने राजाले मलाई सुन र चाँदीले भरिएको महल दिए पनि म परमेश्वरको वचन सानो होस् या ठुलो होस् उल्लङ्घन गर्न सक्दिनँ अरे। कुरा अझै बुझ्नु भएन, यो आमेनमा उफ्रिनु पर्ने हो क्या, अलिकति भएन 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 भएन। यहाँ भन्छ राजाले मलाई सुन र चाँदीले भरिएको महल दिए पनि म अनाज्ञाकारी हुँदिनँ, म उहाँको इच्छाभन्दा बाहिर जान्न भनेर बालमले भनेको छ। इच्छा पुरा, उहाँको इच्छा पुरा। मत्ती 5:6-10 भनेको छ तपाईँको इच्छा यो संसारमा पुरा होस्। त्यो भनेको के हो? सबैले प्रभु पाउन्, सबैले मुक्ति पाउन्, सबैले शान्ति पाउन्, सबैले छुटकारा पाउन्, सबैले विजय पाउन्, सबैले उहाँलाई चिनुन् चिनुन्। किनभने पापै पाप छ। तपाईँले जता जानुहोस् पाप, पाप नदेखेको ठाउँ होला र? अझ मैले अझ अहिले ऊ देख्दिनँ, त्यति अझ कम्तै देख्छु। ऐ पापै पाप, पापै पाप। त्यसले गर्दाखेरि यो पापी संसारमा सबैले उहाँलाई चिनेको, धार्मिक भएको, धार्मिक काम गरेको, यो पृथ्वी त त्यसै आशिषित हुन्छ नि, त्यसै आशिषित हुन्छ। परमेश्वर बढी चिन्ने मान्छे हो भने त्यसै हाम्रो रोडहरू आशिषित, घर आशिषित, सबै आशिषित त्यसै हुन्छ। परमेश्वर चिन्दा बित्तिकै त परमेश्वरको स्वभाव, परमेश्वरको मन, परमेश्वरको आशिष त आइहाल्छ नि। उहाँले थप्ने कुरा दिइहाल्नुहुन्छ, माग्नै पनि पर्दैन। आमेन। वाह। त्यसले गर्दाखेरि प्रियहरू, कस्तो हामी चाहिँ परमेश्वरलाई उहाँको इच्छा पुरा गरौँ। यो एक बारको जुनी छ अनि अनन्तसम्म उहाँसँग बिताउनु छ। उहाँको इच्छा पुरा गरौँ अनि उहाँले तपाईँका इच्छा पनि पुरा गर्नुहुनेछ, तपाईँका मनोरथ पुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो वचनमा रहु न, तिम्रा सबै जेमा आए पनि दिन्छु भनेर। आमेन। तपाईँको लागि आफ्नो लागि चिन्ता नगर्नु के, धेरैले आफ्नो लागि चिन्ता गर्छन्, आफ्नो लागि होइन, परमेश्वरको इच्छा कसरी पुरा गर्ने त्यसको बारेमा बढी सोच्नुहोस्, उहाँसँग बस्नुहोस्।
अनि तपाईँको सबै इच्छा उहाँले पुरा गर्नुहुनेछ। आमेन। इच्छा पुरा गर्नुपर्छ। आमेन। ल, त्यही हो, उहाँको इच्छा पुरा हो। येशूले पुरा गर्नुभयो, अरू धेरैले उहाँको इच्छा पुरा गरे। अनि दाउदलाई परमेश्वर भन्नुभयो, मैले हृदयको मान्छे छानेको छु, यसले मेरो इच्छा पुरा गर्नेछ। मैले यसलाई हृदयको मान्छे चुनेको छु, यसले मेरो इच्छा पुरा गर्नेछ। आमेन। त्यसले गर्दा तपाईँको इच्छा परमेश्वरले पुरा गरून्, तपाईँको इच्छा परमेश्वरको इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि यो वचनबाट नै उहाँको इच्छा हामी पत्ता लगाउन सक्छौँ। उहाँको उपस्थितिमा बसेर, उहाँको उपस्थितिमा मग्न भएर, उहाँतिर हेरेर उहाँले मार्ग बाटो देखाउनुहुनेछ अनि वचनले स्वतन्त्रता दिनेछ र यसरी तपाईँको जीवन आशिषमय हुनेछ। जे पाए त्यही नगर्नुहोस्, उहाँको इच्छा अनुसार अगाडि बढ्नुहोस्। आशिषको लागि चिन्ता गर्नु पर्दैन। आमेन।